नगरपालिकाको तर्फबाट हार्दिक आभार सहित नमस्कार, धन्यवाद पनि दिन चाहन्छु। खास गरेर Radio Tiger Bardiya Tiger Network ले चाहिँ सञ्चालन गरेको यो सार्वजनिक सुनवाई कार्यक्रममा यहाँहरू आई आफ्ना मनमा लागेका कुराहरू, जिज्ञासाहरू, सुझावहरू प्रकट गर्नु भएको छ। यसको लागि नगरपालिकाको तर्फबाट म हार्दिक आभार सहित धन्यवाद प्रकट गर्न चाहन्छु। यहाँहरूको सकारात्मक सुझाव, सहयोग र यहाँहरूले दिने चाहिँ सबै कुराहरूले हामीलाई चाहिँ अझै व्यवस्थित हुनलाई मद्दत गर्दछ। यसका लागि हामी सकारात्मक हिसाबले यसलाई लिने गर्दछौँ। पहिला म यो चारवटा प्रश्न छ, त्यसपछि बाबुजीले अघि न उठाएका केही प्रश्नहरू छन्, त्यसको विषयमा पनि जानेछु। अहिले मैले शङ्कर रोकायजीले आम्बासा तेलपानी सडकको विषयमा कुरा उठान गर्नुभएको थियो। आम्बासा तेलपानी सडक चाहिँ सडकका हिसाबले नभई त्यसलाई वनपथ निर्माण गर्ने गरी बर्दिया राष्ट्रिय निकुञ्ज विभागबाट सहमति ल्याएर अघिल्लो वर्ष पनि करिब बाटो थोरै बाँकी छ, अब करिब 8 देखि 10 किलोमिटर जति यताबाट सफा गर्नु पनि थियो। ती सबै गर्दा करिब 10 किलोमिटर जति भइसके जस्तो लाग्छ मलाई। अब त्यहाँ बाँकी भनेको थोरै खोल्न बाँकी भनेको करिब 600-700 मिटर मात्रै ट्र्याक ओपन गर्न बाँकी छ, अरू अरू करिब करिब भएको जस्तो मैले लाग्छ। यसपटक पनि सहमति आइसकेको छ विभागको। अब केही दिनमा त्यो कामहरू बर्दिया राष्ट्रिय निकुञ्जले सुरुवात गराउँछ, त्यति कुरा मैले जानकारी गराएँ। अर्को चाहिँ श्रीधर पोखरेलजीले राख्नु भएको थियो, त्यो धेरै कुराहरू प्रमुख प्रशासकीय अधिकृतजीले प्रस्ताइसक्नु भएको छ। त्यो कार्यान्वयनको प्रक्रियामा भन्ने कुरा छ, यो अलिकति जटिल पनि छ। हामीले बजेट अनुसारको कार्यक्रमहरू बनाउँछौँ, त्यो अनुसारको ठेक्का लगायतका कुराहरू कार्यक्रम व्यवस्थापन गर्ने कुराहरूमा अगाडि जान्छ। एउटा समस्या कहाँनिर आएको छ भने यो कार्यान्वयनमा खास गरेर निर्माण व्यवसायीका कारणले अलिकति समस्या आएको छ, नत्र अफिसियल कारणले हाम्रा कारणले केही समस्या उत्पन्न भएको जस्तो मलाई लाग्दैन। नत्र अरू कार्यक्रमहरू हाम्रो सेड्युल अनुसार नै भइरहेको यहाँलाई आग्रह गर्न चाहे। जितबहादुर खड्काज्यूले हात्तीसार मनाउको झुलुङ्गे पुलको सम्बन्धमा कुरा उठाउनु भएको थियो। यो करिब 3500 मिटरको स्पानको पुल, यसलाई झुलुङ्गे पुलको रूपमा मात्रै नभई यसलाई स्काई ब्रिज, त्यसले चाहिँ दुईवटा पालिकाको आयलाई पनि जोड्ने हिसाबले हाम्रो त्यो झुलुङ्गे पुल वारपार गर्ने मात्रै नभई यसले चाहिँ खास वन्यजन्तु अवलोकन गर्न मिल्ने समेत गरी दाहिने साइडमा र बायाँ साइडमा जहाँ जहाँ तपाईँको नदीको भङ्गालको बिचमा जङ्गलहरू छ त्यसलाई चाहिँ दायाँ र बायाँ साइडमा दुवै साइडमा चाहिँ थोरै स्पानहरू लम्बाएर 200-400 मिटर स्पान लम्बाएर त्यहाँबाट वन्यजन्तुहरू अवलोकन गर्न मिल्ने गरी त्यसले आन्तरिक आयसँग पनि जोड्ने हुँदा पालिकाको आन्तरिक आय पनि हुने गरी डिजाइन गरेर अगाडि बढेको छ। करिब करिब पूर्व मुख्यमन्त्री दिल्लीबहादुर चौधरीज्यूको चाहिँ को पनि उहाँले चाहिँ पनि बोल्नु भएको कुरा हो, यो यसलाई गर्नुपर्छ भनेर हामी पनि लागेका थियौँ। तर अघिल्लो आर्थिक वर्षमा केही पनि गति लिन सकेन। यसपटक पनि केही पैसाहरू छ, अब त्यसले मलाई लाग्छ डिपिआर गर्न पनि पुग्दैन, प्लानिङमा छ, काम भएको छैन। यसपटक पनि थोरै पैसा छ, अब हेरौँ देशमा केही पैसाहरू भएछ भने यो काम चाहिँ पक्कै हुन्छ। अलि ठुलै स्केल योजनाको कार्यक्रम भएको हुँदा यसले अघि नै उहाँले भने जस्तै वास्तवमा यहाँको पर्यटन व्यवसाय होइन, यहाँको पर्यटकीय हिसाबले हाम्रो जुन गतिविधि बढाउन पनि असाध्यै त्यसले मद्दत गर्ने गर्छ गर्ला भन्ने हामीले पनि विश्वास लिएका छौँ। अर्को चाहिँ हेमन्त आचार्यजीले कुरा उठाउनु भएको थियो, उहाँले असाध्यै राम्रो कुरा उठाउनु भएको छ। नगरपालिकाले पर्यटन नीति कस्तो बनाएको छ भनेर भन्नुभएको छ। हामीले यहाँहरूसँगै सल्लाह गरेर, खास गरेर एकदम खुल्ला बहस गरेर हामीले 2-3 वटा ऐन बनाउँदा एकदम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने हुँदा पर्यटन व्यवसाय यहाँका नागरिकहरूसँग राखेर हामीले 3 दिन जस्तो छलफल गरेर कानुन व्यवसाय सहितलाई राखेर 3 दिन जस्तो छलफल गरेर यसको ऐनहरू ड्राफ्ट गर्यौँ। ऐनहरू ड्राफ्ट गरिसकेपछि ऐनलाई पास गर्यौँ। अब त्यसलाई कसरी व्यवस्थित गर्ने, अब त्यसलाई के के गर्ने भन्ने कुरा चाहिँ हामीले नीति मापदण्डबाट पनि अझै त्यसलाई व्यवस्थित गर्न सक्छौँ, बसेर सल्लाह गरौँला।
हामीले बनाएका छौँ यहाँहरूको सल्लाह सुझाव अनुसार। अर्को सडक नीति पनि हामी सडक ऐन पनि पास गरेका छौँ। अहिलेसम्म ठाकुरबाबा नगरपालिकाको सडक ऐन थिएन, सडक ऐन पनि पास गरेका छौँ। त्यो पनि नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने हुँदा यहाँका हरेक चाहिँ वडाका प्रमुखहरू, राजनीतिक दलका प्रमुखहरू लगायत हाम्रो चाहिँ बर्गर सञ्जाल, चौकीदार, त्यहाँका जान्ने बुझ्ने सबैलाई बोलाएर हामीले चाहिँ यसको विषयमा पनि छलफल गरेका छौँ। र अर्को वन ऐनका विषयमा तीनवटा ऐन अलिकति बढी नागरिकसँग जोडिने हुँदा सम्बन्धित सबै स्टेक होल्डरलाई राखेर यो ऐनको विषयमा ऐनहरू टुङ्ग्याएका छौँ। अब पूर्वाधार, त्यसपछि पूर्वाधार निर्माण गर्दा वास्तवमा पर्यटकीय पूर्वाधार निर्माण गर्ने विषय महत्त्वपूर्ण विषय हो। किनभने अब हामीले भन्ने बेला चाहिँ यसलाई पर्यटकीय वडा मात्रै भन्ने, पर्यटकीय वडा मात्रै नभएर ठाकुरबाबा नगरपालिकाको मात्रै नभएर नेपालभरिले चिन्ने ठाकुरद्वारा, विदेशले चिन्ने ठाकुरद्वारा, त्यसलाई अझै व्यवस्थित गर्नका लागि हामीले गर्ने पूर्वाधार निर्माणका विषयमा पनि हामी सजग हुन जरुरी छ। उहाँको भनाइमा म सहमत छु। हामीले पनि त्यही अनुरूपका गतिविधिहरू अगाडि बढाएका छौँ। हाम्रो पालिकाबाट हुने जति पनि कार्यक्रमहरू छन् त्यसलाई चाहिँ सकेसम्म व्यवस्थित गर्ने गरी हामी अगाडि लागेका छौँ। अर्को उहाँले खेलकुद तथा युवाका सम्बन्धमा कुरा उठाउनु भएको छ। अब हामीले प्रयासै नगरेको चाहिँ म भन्दिनँ, हामीले असाध्यै ठुलो प्रयास गरेका छौँ खेलकुदको क्षेत्रमा। राष्ट्रपति रनिङ सिल्ड मात्रै नभएर हामीले अन्य हिसाबले पनि खेलाडीहरूलाई कसरी प्रोत्साहन गर्न सकिन्छ, कसरी त्यसलाई व्यवस्थित गर्न सकिन्छ भनेर हामीले दुईजना खेल प्रशिक्षकै राखेर विद्यालय लेभलदेखि नै विद्यार्थीहरूलाई ट्रेन गर्दै लानुपर्छ भनेर हामीले काम अगाडि बढाएका छौँ। त्यति मात्रै नभएर नेसनल खेल्ने, क्षेत्रीय खेल्ने, बाहिर चाहिँ कुनै गेममा जाने विषयमा खेलाडीहरूलाई उहाँहरूलाई चाहिने कुराहरूमा हामीले सहयोग गरेका छौँ। त्यो मात्रै होइन, उहाँहरूलाई चाहिने खेलाडीहरूलाई चाहिने सामग्रीका विषयमा सहयोग गरेका छौँ। प्रयासरत चाहिँ छौँ। जस्तै अहिले अब हामीले खोखो वास्तवमा विश्व रूपमा चाहिँ ठाकुर बर्दिया भनौँ, ठाकुरबाबा त नभनौँ, विश्वभरि नै एउटा खोखोले चाहिँ नेपालको नाम पहिचानमा ल्यायो, नेपालभरि चाहिँ बर्दिया भन्ने आयो। त्यो हामी सबैलाई गर्वको विषय हो। हामीले त्यसलाई कसरी व्यवस्थित गर्ने भनेर हामीले खोखोको लागि अब एउटा प्रशिक्षक नै व्यवस्था गर्ने गरी अगाडि बढेका छौँ। खेलाडीहरूलाई प्रोत्साहनका विषयमा त हामीले सधैँ सघाएका छौँ। मेयर कप पनि सञ्चालन भएकै छ, त्योबाट पनि खेलाडीहरू जोडिएका छन्। खोखोलाई त्यस्तै व्यवस्थित गरेका छौँ, क्रिकेटलाई पनि व्यवस्थित गर्न लागेका छौँ। अब दुई ठाउँमा चाहिँ यो खास गरेर बास्केटबल चाहिँ अलिकति नेसनल खेलाडीहरू कम रहेछ, यसले पनि इन्टरनेसनल खेलाडी डेभलप गर्न सक्छ भनेर बास्केटबलको दुई ठाउँमा चाहिँ अहिले कोर्ट निर्माण गर्ने भनेर हामीले नीति कार्यक्रम बजेटमा पनि छ, अहिले त्यो कार्यक्रमहरू पनि अगाडि बढ्दैछ। त्यति म जानकारी गराउन चाहेँ। अझै हामीले गरेको चाहिँ कार्यक्रम पूर्ण चाहिँ भएको छैन, हामीले प्रयासरत चाहिँ छौँ। सङ्घीय सशर्त लगायतको अब बिउ बिजनहरू जुन टुक्रे हिसाबले बाँड्ने, बिउ बालीहरू बाँड्ने कुरा गर्नुभएको थियो उहाँले, त्यो हाम्रो पनि बाध्यता हो। तपाईँ पनि हिजो जनप्रतिनिधि हुनुहुन्थ्यो, तपाईँले पनि थाहा पाउनुभयो होला, यो सङ्घीय सशर्तमा आउँछ। हामीले चाहिँ नत्र नगरपालिकाबाट यो टुक्रे हिसाबले बाँड्ने काम चाहिँ केही पनि गरेका छैनौँ। सङ्घीय सशस्त्रमा आएको कार्यक्रममा कार्यान्वयन गरिदिनु पर्ने हुन्छ, त्यही भएर त्यो चाहिँ समस्या भएको। यति मैले यहाँलाई जानकारी गराएँ, नभए त्यो पैसा फ्रिज भएर जान्छ। प्रोत्साहनका कार्यक्रमहरू हामीले अहिले चाहिँ उत्पादनसँग जोडेर त्यसरी चाहिँ अगाडि बढेका छौँ। अर्को कालिका थारू बहिनीले कुरा उठाउनु भएको थियो मुक्त कमलेरीको विषयमा, धेरै कुरा उपप्रमुखज्यूले भनिसक्नु भएको छ। हामीले हरेक कार्यक्रममा मुक्त कमैया, सुकुम्बासी, भूमिहीन, दलित र विपन्नहरूलाई हरेक कार्यक्रममा, खास गरेर अहिले हामीले 71 सालको बाढी पीडितलाई पनि जोडेका छौँ, द्वन्द्व पीडितलाई पनि जोडेका छौँ, धेरै कार्यक्रममा खास गरेर त्यो वर्गलाई जोड्दै अगाडि बढेका छौँ। यति जानकारी गराएँ। अर्को भावुकजीले यहाँ चाहिँ प्रतिवेदन नागरिकबाट आएको गुनासो, अपेक्षा, सुझाव पढ्दै गर्दा केही बुँदाहरू राखेर जानुभएको छ। दमकल कहिले आउँछ भन्ने सम्बन्धमा दमकलको लागि हामीले ठेक्का व्यवस्थापन गरेका थियौँ। हामीले मेकानिकल इन्जिनियरबाट त्यो स्पेसिफिकेसन लिएर ठेक्का व्यवस्थापन गर्ने हो, त्यसमा के समस्या आएछ। ठेक्का भयो, ठेक्का भइसकेपछि त्यो चाइनिज कम्पनीले मात्रै त्यसमा बिट गर्यो। त्यो विषयमा हामी फेरि गम्भीर भयौँ। हामीले एउटा टिमलाई चाहिँ यो दमकल कहाँ कहाँ चलिरहेछ त भनेर बुझ्न पठायौँ। बुझ्न पठाउँदा उहाँहरूले केही प्रतिवेदनहरू दिनुभएको छ। त्यसको आधारमा हामीले त्यो खरिद गर्ने या नगर्ने हामी निर्णय गर्दैछौँ। सम्भवतः हामी फेरि चाहिँ नयाँ ठेक्कामा जाँदैछौँ। त्यसका लागि अझै महिना डेढ महिना चाहिँ दमकल चाहिँ ढिलो हुन्छ, यति मैले आग्रह गर्न चाहेँ। अर्को बिमाको विषयमा थियो। बिमा सम्बन्धमा भावुकजीले कुरा राख्नु भएको थियो। बिमाको कार्यक्रमहरू हामीले नगर अस्पताल मार्फत सञ्चालन गरेका छौँ। यसलाई अझै व्यवस्थित गर्ने गरी खास गरेर ज्येष्ठ नागरिकहरूको निशुल्क बिमा हुन्छ। हाम्रो यहाँको ज्येष्ठ नागरिकहरूले बिमाबाट पाउने औषधिहरूलाई अझै व्यवस्थित गर्नका लागि हामीले प्रयत्न गरिरहेका छौँ। अब चाहिँ के गर्दैछौँ भने ज्येष्ठ नागरिकसँग बिमाको टिम, नगरपालिकाको टिम वडामै गएर बसेर उहाँहरूको लिस्टिङ गर्ने, बिमाले दिने औषधि नियमित उहाँहरूले पाउने औषधि पाइरहनु भएको छ कि छैन, छैन भने त्यसलाई व्यवस्थित गर्ने गरी अब हामी केही दिनमा त्यो कार्यक्रमहरू अगाडि बढिरहेका छौँ। र हामीले बिमा सञ्चालन गरिसकेपछि पहिला धेरै गुनासोहरू थिए, अहिले चाहिँ ती गुनासोहरू चाहिँ हराएर गएका छन्। बिस्तारै यहाँहरूको सुझाव गुनासो आयो भने हामीलाई त्यसलाई अझै व्यवस्थित गरेर लान्छौँ। कोल्ड स्टोर कहिले बन्छ भन्नुभएको थियो। कोल्ड स्टोरमा पनि त्यही समस्या हो। कोल्ड स्टोरमा के भयो भने हामीसँग कोल्ड स्टोरको चाहिँ प्राविधिक भएन। हाम्रो सिभिल इन्जिनियरहरूले त्यहाँको मेकानिकलको काम, इलेक्ट्रिकको काम चाहिँ गर्न सक्नुहुन्न। हामीले दुई दुई पटक कन्सल्टेन्टलाई सूचना जाहेर गर्यौँ। त्यसको लागि त्यो कन्ट्र्याक्टरले काम गर्देला, भोलि कस्तो गर्देला, त्यसको भेरिफाई कसले गरिदिने? त्यही भएर हामीले दुई दुई पटक सूचना गऱ्यौँ कन्सल्टेन्टको लागि, कसैले पनि सूचनामा चाहिँ आउनु भएन। पछि फेरि अहिले एउटा चाहिँ कन्सल्टेन्टसँग कुरा भएर सम्झौता पनि भइसकेको छ। अब चाहिँ फिटिङको काम मात्रै छ, त्यो खासै धेरै ढिलो चाहिँ नहोला। अर्को भुरीगाउँ 4 लेन कहिले बन्छ भन्नुभएको थियो, ठेक्का भएर काम अगाडि बढेको छ। अब समस्या निर्माण व्यवसायकै छ, उहाँले कहिले गरिदिनुहुन्छ भन्ने कुरा हो। बबई र ओरै नदीमा पुलको कुरा छ। ओरै नदीको अघि नै पनि मैले प्रश्न थिएँ। बबई नदीमा करिब करिब 85 करोड जतिको टेन्टेटिभली इस्टिमेट छ बबई नदीको पुल। नेपाल सरकारले एउटा पनि नेपाल अधिराज्यभरि पुल महाशाखालाई ठेक्का लाउने भनेर स्रोत सहमति दिएको छैन। स्रोत सहमति दियो भने 154 नम्बरमा हाम्रो पुल पनि छ। यदि स्रोत सहमति भयो भने सायद यो वर्ष ठेक्कामा जान्छ, नत्र भने यो वर्ष पनि ठेक्का लाग्दैन। युवालाई तालिमको विषयमा आइसकेको छ। लेबरले पैसा नपाएको विषय यहाँ काम गराउने निर्माण व्यवसायीहरू चाहिँ जानी यहाँका नागरिकले गरेका लेबरहरूले पैसा पाएन भनेर व्यापक गुनासो आइसकेपछि हामीले अघिल्लो वर्षदेखि हामीले खोल्ने नगरपालिकाको क्षेत्राधिकारभित्र भएको नगरपालिकाले खोल्ने हरेक ठेक्कामा हामीले क्लज राखेका छौँ, एउटा बुँदा थपेका छौँ। निर्माण व्यवसायीले यदि लेबरको भुक्तानी गरेन भने नगरपालिकाले कट्टा गरी भुक्तानी गर्न सक्नेछ भनेर हामीले बुँदा थपेका कारणले गर्दा यसपटक गरेका चाहिँ कामहरूमा लेबरहरूले भुक्तानी पाउनु भएको छैन भन्ने मलाई लाग्दैन। त्यस्तो छ भने पठाइदिनु होला, नगरपालिकाको ठेक्का छ भने हामी तत्काल भुक्तानी गराइदिन्छौँ। अस्पताल निर्माणको काम कहिले सम्पन्न हुन्छ भन्नुभएको छ। अस्पताल निर्माणको पनि काम कन्टिन्यू चलिरहेको छ। यो अघिल्लो आर्थिक वर्षमा चाहिँ अलिकति बजेटको थोरै समस्या भएको थियो र यसपटक चाहिँ अहिले भर्खरै हाम्रो लेखा अधिकृत अस्ति काठमाडौँ गएर आउनु भएको छ, प्रमुख प्रशासकीय अधिकृत। त्यो पैसा चाहिँ हामीलाई नगर अस्पतालको पैसा सम्पूर्ण आइसकेको छ। अब यसपटक सम्पन्न चाहिँ हुन्छ। ओपन जिम पार्क कहिले बन्छ भन्नुभएको छ। त्यहाँ त्यो नागरिकले ओगटेको जग्गा चाहिँ व्यवस्थित गरेका छौँ, त्योमा चाहिँ काम हुँदैछ, ठेक्का भइसकेको छ, फिलिङको काम भइरहेको छ। अब केही दिनमा त्यहाँ ती सबै कामहरू, त्यहाँमा चाहिँ योगा हल पनि छ, ओपन जिम पनि छ, र त्यहाँ चाहिँ गार्डन लगायतका व्यवस्थित एउटा चाहिँ ठाउँ बन्दैछ। अर्को बस पार्क निर्माणको काम के भयो, कहिले बन्छ भन्नुभएको छ। यसपटक पनि बस पार्कको लागि भनेर 1 करोड पैसा छ, जग्गा चाहिँ को समस्या छ। हामीले जिल्ला प्रशासन कार्यालयमा पनि लेखेर पठाएका छौँ। चौकीको पछाडि 18 कट्ठा जग्गा छ, त्यही जग्गामा बस पार्क निर्माण गर्ने भनेर हामीले अगाडि बढेको हो। त्यो जग्गा चाहिँ जिल्ला प्रशासनले निकालिदिनुपर्छ भनेर हामी लागेका छौँ। जिल्ला प्रशासनले निकालिदियो भने बस पार्क त्यहाँ बन्छ, नभए यसपटक पनि पैसा फ्रिज भएर जान्छ। हात्तीसार पिकनिक स्पोटको कुरा उठाउनु भएको थियो। हात्तीसार पिकनिक स्पोटको विषयमा धेरै पटक यो बहस भइसकेको छ। त्यसलाई कसरी व्यवस्थित गर्ने भनेर चाहिँ हाम्रो ऐनमा पनि त्यसलाई राखेका छौँ। योभन्दा अगाडिको एउटा मिटिङमा, बर्दिया राष्ट्रिय निकुञ्जको मिटिङमा वार्डनको अध्यक्षतामा म प्रमुख रूपमा चाहिँ त्यहाँ एउटा मिटिङ पनि भएको थियो। कुन कुन ठाउँलाई के गर्ने भनेर हाम्रो एउटा सहमति जस्तो भएको छ। यहाँको चाहिँ पर्यटन व्यवसायीहरू पनि हुनुहुन्थ्यो, एक किसिमको निर्णयहरू भएको छ। त्यो 3वटा ठाउँलाई पटकुलाको छेउ, त्यसपछि गएर खौरा खोलाको ढिक र ओरैलाई, यो 3 ठाउँलाई चाहिँ पर्यटकीय पूर्वाधारसँगै यसलाई व्यवस्थित गर्ने भन्ने सहमति भएको छ। हाम्रो ऐनमा पनि राखेका छौँ। अब त्यो कार्यक्रमहरू अगाडि बढ्छ। सघन सहरी विकासको काम के भइरहेको छ भन्ने छ। यो बाटो 6 किलोमिटर बाटो, त्यो ओपन पार्क, त्यो जिम पार्क लगायतका कुराहरू बन्ने हुन्। तीव्र गतिमा काम भइरहेको छ। फोहोर व्यवस्थापनको विषयमा बर्दिया राष्ट्रिय निकुञ्जको व्यवस्थापन प्लानमै हालेर त्यसको ठाउँ चाहिँ यकिन गर्ने गरी अगाडि बढियो। तर हाम्रो समुदाय पनि कस्तो छ भने त्यो जङ्गल पायो भने आफ्नो सम्पत्ति जस्तो, कहाँबाट काम गर्ने हामी? एक ठाउँ ठेक्का खोलियो, बर्दिया राष्ट्रिय निकुञ्जले यो ठाउँमा गर्नुहोस्, यो ठाउँ उपयुक्त छ भनेर उहाँहरूले देखाउनु भयो, त्यही ठाउँमा ठेक्का लगाइयो, उहाँहरूले काम गर्ने दिनुभयो समुदायले। अब कोसँग लडेर बस्नु, ठेक्का क्यान्सल गरियो, फेरि ठाउँको खोजीमा छ। डुबानको सम्बन्धमा छ यो, खास गरेर भुरीगाउँ बजारको विषयमा भन्नुभएको थियो। अघिल्लो वर्ष यो तलबेलुवा खोलाले अलिकति समस्या त्यहाँ पनि गरेको छ। त्यो तलबेलिया खोलालाई व्यवस्थित गर्ने भने गरेर चाहिँ अगाडि बढेका छौँ। मैले आफ्नै मेरो पर्सनल स्काभेटरै पठाएर त्यहाँबाट त्यहाँ जमेको काठहरू, त्यसपछि गएर त्यो बालुवाहरू हटाएर अहिले 2 वर्षदेखि त्यहाँ शान्त छ। यस वर्ष म त्यसको के अरे आफै अनुगमन गरेर त्यो अवस्था छ भने यसपटक पनि त्यसको व्यवस्थापन गर्न लाग्छौँ भन्दै महत्त्वपूर्ण प्रश्नहरू यहाँहरूले उठाउनुभयो, राख्नुभयो, सल्लाह सुझावहरू आएको छ। यसको लागि म सम्पूर्ण नगरवासीहरूलाई धन्यवाद प्रकट गर्दै, खास गरेर ठाकुरबाबा नगरपालिकामा हाम्रा कर्मचारी साथीहरूले पनि असाध्यै मेहनत गरेर अहिले हामीले गर्ने कार्य सम्पादनका कुराहरू, एफआरए लिजाका कुराहरू, हामी ब्ल्याक लिस्ट जस्तो थियौँ भन्दाखेरि अनर्थ नलगाउनु होला। अघिल्लो सरकारले हामीले बुझ्दै गर्दा लिजा, एफआरए, जेसी 32, 34, 36, 38 भन्दा थिएन। अहिले यहाँसम्म 3 वर्ष आइपुग्दाखेरि हाम्रो कर्मचारी साथीहरूले पनि असाध्यै मेहनत गर्नु भएको छ। आफूले गरेका कार्यहरूको व्यवस्थित लेखा राखिदिएर, समयमा इन्ट्री गरिदिएर, यी सबै कुराहरूले गर्दै गर्दा जनप्रतिनिधिहरूले गर्ने निर्णयहरू समयमा गरिदिएका कारण यी सबै कुराहरू ऐन कानुन विधिमा चलेका कारण हामीले लिजा, एफआरए, जेसी, त्यसपछि गएर वित्त आयोगमा चाहिँ अलिकति हामी असन्तुष्ट छौँ वित्त आयोगको हकमा चाहिँ, त्यसको पनि कारण छ। अरूमा चाहिँ हामी सबै मेहनत गरे भएर एउटा हेर्ने लायकको अवस्थामा पुगेका छौँ। यसका लागि म ठाकुरबाबा नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि धन्यवाद दिँदै, जनप्रतिनिधिहरूलाई पनि धन्यवाद दिँदै र आजको यो सार्वजनिक सुनवाईमा नागरिकहरूबाट आएको गुनासो, अपेक्षा, सुझावलाई हामीले व्यवस्थित गर्ने गरी अगाडि बढ्ने बाचासहित मेरा भनाइ अन्त्य गर्छु र यो कार्यक्रम पनि समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार, जय ठाकुरबाबा।